फेरि अलि अगाडि आएको। आज फाइनल्ली बिहानै शनिबारको दिन कामको चटारो बोकेर फेरि उकालो लागेको। अनि बुढाबुढी अनि भान्जा भान्जी हामी फाइनल्ली कहाँ जानु लागेर बुढी भन त?
घाँस दाउरा।
माथि क्यामेरामा हेर्नु पो भन्ने, माथि क्यामेरामा हेर्ने क्या?
घाँस दाउरा, घाँस दाउरा।
घाँस दाउरा है। यो भिडियो चाहिँ सबैजना सेयर गरिदिनु होला। अनि अरू नेक्स्ट भिडियो हेर्नको लागि हाम्रो भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। फ्यामिली यसरी हिँड्छौँ बिहानैको बेला मर्निङ वाकमा भिडियो बनाउँदै बुढीहरू गाउँदै अनि हामी चाहिँ भिडियो बनाउँदै गाउँदै जीवन अर्ग्यानिक जे हुन्छ अर्ग्यानिक हुन्छ हाम्रो चाहिँ गाउँघरतिरको जीवन होइन। आज शनिबार पनि परेको छ। अनि बुढाबुढी फेरि दाउरा घाँस लिन अनि भान्जा भान्जी साथमा ट्याक्कै भिडियो बनाउँदै हिँड्दै सबैजनाले अन्तिमसम्म हेरिदिनु होला भिडियो हाम्रो होइन। युट्युबमा पनि आउँछ अनि फेसबुकमा पनि आउँछ, टिकटकतिर पनि आउँछ। राम्रो पहिला चाहिँ फेसबुकमा आउँछ, बासी त्यासी टिकटकमा, त्यसको झन् बासी त्यासी उब्रेको कतातिर जान्छ थाहा छैन। त्यो पात खाइछन् भोगले, भोगले पात खाइछन् बिहानै बिहानै। यी चाउरीहरू लाउरीहरू यी पात खाइरहेछन्, भोक लाग्यो अरे। अब यस्तै त गाउँघरतिर कामकाज गर्नु पऱ्यो होइन। ल बुढी, हाम्रो दर्शकहरूलाई केही भनिदेऊ नि त, एक दुईवटा शब्द केही जाओस् न तिमीहरूबाट भनिदेऊ नि त।
भो मलाई सम्झना भो मलाई मेटिँदैन, आगोले नजरलाई खोली बगर जहाँ पुगौला त्यही आगो फुकौला चिरै नगर।
ल है, हाम्रो गाउँले भाका होइन, गाउँ उकाली ओह्राली गर्दै चौतारी भन्ज्याङ गर्दै गाउँ गर्दाखेरि गाउने भाकामा बुढीहरूले गाइदिएका छन्। अरू लास्टसम्म जोडिरहनु होला। अनि हाम्रो भिडियो चाहिँ फुल भिडियो चाहिँ युट्युबतिर पनि जान्छ, युट्युबतिर नमुना जोडी छ, त्यसमा गइदिनु होला, जोइन भइदिनु होला हजुरहरू पनि। यति भन्दै बुढीहरूले पनि भनिदेऊ नि त, तिमीहरूको आग्रह पनि भनिदेऊ।
हामीलाई चाहिँ धेरै साथ सपोर्ट, धेरै माया गरिदिनु होला भन्न
चाहन्छु।
अनि हाम्रो फेसबुक, युट्युब, टिकटक अनि मार्फत
चौतारीमा गाइने भाकामा बुढीले एउटा गीत गाउन गइरहेका छन्। कस्तो लाग्छ, राम्रो नराम्रो अब हजुरले सल्लाह सुझाव दिनु होला। त्यसमा बुढीहरूको के के छ ल बुढीहरू भनिदेऊ त।
सबैजनालाई नमस्ते। आज एउटा सानो छोटो मिठो गीत गाउँछु, तर सबैजनाले माया गरिदिनुपर्छ है। लाइक सेयर कमेन्ट सबै गरिदिनु होला।
अनि त्यसको सँगसँगै
हाम्रो सब
आज हामी चाहिँ गीत गाउन गइरहेका छौँ। ल बुढीहरूले गीत गाउँछन्, म चाहिँ सुनिदिन्छु। ट्याक्क पारिन कस्तो गाउँछन् त बुढीहरूले, सबैजनाले ध्यान दिएर सुन्नु होला।
हे यो ठालीको यस्तै छ जीवन, यस्तै छ जीवन, घाँस दाउरा नगरे पुग्दैन जीवन, आउन सानो सँगै।
के भन्छ, दाउरा काट्दै घाँस काट्दै, अनि आधा घाँस यहाँ काटेका छौँ, अनि त्यहाँ काट्दैछौँ। अनि बुढी चाहिँ माथि रुखो चढेर काट्दैछ नि। हेलो मैसाब, च्याखुरी मैसाब यता हेर्नु त। अनि हाम्रो मैसाब काट्दै हुनुहुन्छ यहाँ। अनि दाउरा हामी घाँस काट्दै बुढी रुखो चढेर, अनि म चाहिँ यता छप्याउनु पर्ने हो, सँगै सिँगै एकै ठाउँ बनाउनु पर्ने, र यसो बनाउनु पर्ला। भिडियो बनाउँदैछु म चाहिँ। घाँस यहाँ आधा काटेका छौँ, तर भुइँमा काटेको घाँस चाहिँ उनले छप्याउँदैछन्। अनि उनी माथिबाट काट्ने छप्याउने, म चाहिँ भिडियो बनाउँदैछु। अनि भिडियो चाहिँ सबैले अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट गरिदिनु होला होइन भन्दै म चाहिँ यो यहाँ माथिमा सानो सानो रुख चाहिँ कहाँ चढेर काटिदिरहेको छु बुढीले। हेलो मैसाब, यता हेर त, हाई भनिदेऊ न क्यामेरामा। सबैजनालाई है भिडियो हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा छ अनि हाम्रो सानो यो ब्लगमा। हेलो मैसाब, तिमी के गर्छौ है?
हाई, यहाँ डाला छपिन्याउँदै यो कान्छीले उता रुख काट्दै म छपिन्याउने अनि घाँस दाउरा। आज शनिबारको दिन
आज सबै फ्यामिली हामी तिनजनै आएको।
सबै फ्यामिलीहरू मिलेर
हाम्रो भ्लग चाहिँ सबैजनाले माया गरिदिनु होला। हिजोभन्दा आज, आजभन्दा भोलि सबैजनाले झन् धेरै माया, कमेन्ट, लाइक, सेयर, भिडियो धेरै भाइरल जाओस् भन्न चाहन्छु म चाहिँ। के भन्न चाहन्छु तिमीहरू चाहिँ त्यो भन त।
हामीलाई पनि धेरै माया गरिदिनु होला, धेरै
एउटा गीत गाइदेऊ नि त, ल गीत गाइदेऊ नि त ल। ल
घाँस दाउरा बनारा पाखामा, बनारा पाखामा, गाउँ है साथी सुरिलो भाकामा,
आउन सानो यहाँ
आउन सानो यहाँ
नबस, जाउन सानो यहाँ न।
सानो सँगै बेला हो है हजुर।
ल गीत बिर्सेको कान्छीले सिकाइदिरहेको माथिबाट।
आउन सानो सँगै
मेला पात। Thank you.
मेला।
सबैलाई हाम्रो भिडियो चाहिँ हेरिदिनु होला अनि माया गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नछुट्नु होला। अनि भिडियोलाई चाहिँ
सँगसँगै घाँस दाउरा बन पाखामा, आउन साथी जाउन साथैमा, हामीलाई पनि लैजाऊ हातैमा।
यसो बाला पनि लक्की टक्की खेल्दो रहेछ यहाँ। म चाहिँ गोरु लिन आएको छु त ल। हामी घाँस छराएर घाँस निकालेर बसिरहन्। के भन्छ अब सबैले हेरिदिनु होला भिडियो अन्तिमसम्म, साथ सपोर्ट दिनु होला, माया गरिदिनु होला हाम्रो भिडियोलाई भन्न चाहन्छु म चाहिँ।
म त मर्नु सकिन्न
सकिन्न हो, सकिन्न हिसाब।
मलाई लिने अरे
मम्मी
के छ, मलाई त दाउरो हेर्दा सकिँदै रूप होइन अरे। हुन्छ त अब सकिन्छ है।
तँलाई गाडी भए त म उचाल्छु।
आफू त हल्लाउन सक्दिनँ फेरि, मलाई भनेर त्यो लग्ने अरे। त्यो गाडिएकै छैन क्या त्यो,
देखाएको कि त म देखानै
उता नि सकिँदैन बिदा गरेर हो। सकिन्न भाइ, हो भइगयो पुग्यो क्या।
मेल्छौ तिमी।
यस्तो छन् बुढीहरू त, अर्को बुढी भए यत्रो सकिन्न अनि केही गर्नुपर्छ भन्दा सकिन्छ अरे, जसरी पनि लिनु पऱ्यो अरे जबरजस्ती हेर्नु।
हामीलाई भ्यालेन्टाइनका दिन भिराउने, अब आज चाहिँ यो भिराउने हामी।
ठिक छ गाइस। यो हेर्नु उता हेर, उता हेर,
हेर्नुहोस् गाइजहरू, रुखो चढेर भुइँमा झर्ने बेला कान्छीको खुट्टामा काँडा बिज्यो छ, बुढाले निकाल्दै हुनुहुन्छ।
यता
बिचरा साह्रै दुख्यो।
हेर।
काँडा पनि ठुलो ठुलो।
काँडो गइसक्यो, काँडो काँडो निकाल्छ क्या। ठ्याक्कै हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ फ्यामिली भिडियो हामी तिनजना बुढी खुट्टामा काँडो बिजेको थियो, म त निकालिदिएँ। अनि हाम्रो भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, लाइक गरिदिनु होला,
हेर्नुहोस् गाइजहरू।
ए गाइजहरू यस्तो हुन्छ
कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला सबैजनाले।
माया।
ल है हाम्रो चाहिँ भिडियो यसरी अब धेरै त दिनकै त आउँदैन हाम्रो अर्ग्यानिक भिडियो, हप्तामा एकचोटि, कहिले कसो दुईचोटि होइन, गाउँघरतिर घाँस दाउरा गर्दै गर्दाखेरि आउँछ। अब सधैँ फेरि तिनजना सँगै पनि हुँदैनौँ हामी, कहिले बुढीहरू एक्लै, कहिले म एक्लै, कामकाज यस्तै हो। अनि हाम्रो भिडियो चाहिँ सबैले हेरिदिनु होला अनि हेरेर सपोर्ट गरिदिनु होला।
अब घर जानु लागेको। तिमी कता त्यो यता रहन्छ अरे ठाडोमा पान्ने क्या। अनि भिडियो चाहिँ यसरी हुन्छ।
मलाई जन्म दिएर आफू स्वर्गे भयो, छोरा भनी जन्माए त छोरी जन्म दियौ।
ए हाम्रो वनपाखामा घाँस दाउरा गर्दै न्याउलीहरू कराइरहेछन् होइन। न्याउली कराउने वनपाखामा है, बचपनमा खेलेका डाँडाकाँडा साथीसङ्गीसँग खेलेका पाखाहरू याद आउने बेला होइन। आज बुढीसँग घाँस काट्दै रमाउँदै म चाहिँ होइन, सबैजनाले माया गरिदिनु भएको छ। हाम्रो भिडियो चाहिँ सबैजनाले हेरेर पनि अझै माया गरिदिनु होला। त्यसलाई नफाल, त्यो पनि हाल्नु, त्यसलाई पनि हाल्नु, यसलाई माथि काट्नु चाहिँ। ल ल देऊ देऊ।
जन्म दियौ आमा मलाई आफू स्वर्गे भयो, छोरा भनी जन्माएको त छोरी जन्म दिए। मेरी आमा एक्लै छु म यो बिरानो ठाउँमा।
न्याउलीसँगै बुढोले पनि साथ दिइराख्नु भएको छ है। न्याउली उता पर रुखतिर बाँच्दैछन्।
एकदम न्याउली नि बुढीहरू यस्तै भइरहेको छन्। यो त न्याउली कराउँदा नि यिनीहरूले मान्दैन। ए आइसक्यो नि न्याउलीहरू, पख पख भन्छ नि।
साथीभाइहरू, आज म चाहिँ जङ्गलमा आएको बेलामा एउटा क्वेसन सोध्न गइरहेको छु। त्यो क्वेसन चाहिँ कसको पनि शर्माउनु होला, नशर्माउनु। बुढा, यो न्याउली एउटा चाहिँ पक एउटा चाहिँ पक किन भन्छ?
यो चाहिँ एउटा कथा छ। यो चाहिँ पुर्ख्यौली पुर्खामा चाहिँ यस्तो भएको थियो अरे क्या बुढी। आमा छोरा अनि एउटा फ्यामिली रहेछ। त्यस पछाडि बुढा चाहिँ परदेश गएको थियो अरे। घरमा चाहिँ आमा र छोरा एक्लै थियो अरे, सानो बच्चा भर्खरै गुज्रिरहेको थियो अरे। त्यति बेला चाहिँ सानो बच्चालाई चाहिँ एउटा खेतको यो बारीको मकै गोड्ने बेलामा चाहिँ पछाडिमा राखेर आमा चाहिँ मकै गोड्न सुरु गर्नुभएको थियो अरे। त्यति बेला आमा मकै गोड्दै जाँदा गोड्दै जाँदा आमा धेरै माथि जानुभएछ अरे, बाबु धेरै तलै रहेछ। अनि बाबु चाहिँ कति बेला उठेर ऊ रुन थालेछ अरे। रुँदा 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 बाबु चाहिँ उसको घाँटी सुकेर ऊ मर्ने बेला भएर लास्ट अन्तिम भइसकेछ। त्यति गर्दा पनि उसको आमालाई थाहा भएन। त्यति गर्दा पनि उसको आमा थाहा नभइसकेपछि बाबु रुँदा रुँदा मरेछ। त्यसपछि मरेर उसको परान चाहिँ न्याउली बनेर रुखमा गएर ऊ बसेछ होइन। त्यस पछाडि ऊ त्यो गर्ने क्रममा चाहिँ बाबु रुन थालेछ अरे, न्याउली बनाउन थालेछ, न्याउली बनाउन कराउन थालेछ अरे, न्याउ न्याउ भनेर न्याउली कराउन थालेछ अरे। त्यस पछाडि चाहिँ उसको आमा त्यो जब बारी सब गोडी सिद्ध्याएर फेरि फर्केर उही ठाउँमा जाँदा छोरा नभएको, छोराको लास मात्रै भएको, छोरा चाहिँ रुखमा बसेर माथि मजाले कराइरहेको, न्याउ न्याउ गरिरहेको रहेछ। त्यही पीडा सुनेर आमा पनि सहन नसकेर आमा पनि त्यसमै त्यही छोराकै उमा बिताएर अनि पछाडि फेरि आमाले पर्खी छोरा पर्खी भन्दाखेरि छोराले चाहिँ त्यो गर्दाखेरि यो भएको चाहिँ हो अरे क्या बुढी। न्याउली चाहिँ आमाले पर्ख भनेको छोरा चाहिँ रोइरहेको हो यो। अब उसको त्यतिखेर आमाले सुन्नु भएन चाहिँ अहिले यसरी पीडा पोखिरहेको छ उसले न्याउलीले, र उसको आमाले चाहिँ पर्खे भनिरहेको।
कति राम्रो स्वर है न्याउलीको, त्यही भएर हो बुढा।
एकदम त्यही भएर हो मेरो बुढी, त्यही भएर। ल हामी चाहिँ अब घाँस दाउरा काटेर होइन बुढाबुढी फ्यामिली हामी सबै लागिसक्यौँ। अनि जेठोबुढीले चाहिँ दाउरा लगाइछिन्, अनि सानी मैसाबले चाहिँ घाँस लिनु भएको छ। अनि म चाहिँ अब के भन्छ दाउरा छ त्यो आएपछि लिनु, दाउरा लगाइदिनु पर्ने छ। म चाहिँ दाउरा लगाउने होला, एउटा रुख मात्रै लगाउने हो, काटेको हाँगा छ। अन्त बुढीहरू चाहिँ काठ दाउरा एउटीले थोरै सुकेको मिक्स गरेर
हाई गाइस, बारी गोर्खो छ, देखेर सानो भए पनि।
हाम्रो चाहिँ मेरो भागमा चाहिँ यही छिर्नुपर्ने टक्क लगाएर यही बोकेर लग्ने दाउरा। धेरै छैन भारी, बुढीहरूलाई चाहिँ भारी धेरै छ है। जति मैसाको आइसक्नुभयो, खाँटी मैसाको घाँस लिएर आउँदै हुनुहुन्छ।
काट्नु पर्यो, ल्याउनु पर्यो।
तपाईँलाई कस्तो लाग्यो बुढी, भन्नुहोस्, प्रतिक्रिया जाओस् घाँस बोकेको।
दामी लाग्यो।
म चाहिँ भाटा के भन्छ दाउरा बोकेर पुरै दाउरा त लिएन, त्यो एउटा दाउरा लगेर हिँड्दैछु। उनीहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छन्। हामी चाहिँ सबै गइरहेको छौँ। सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, बाँकी भिडियो फेरि नेक्स्ट भिडियोमा आउनेछौँ। अहिले हामी गएको
त्यसो हेर्नु गाउँले जीवन घाँस दाउरा गर्नुपर्छ।
ल, हामी चाहिँ घर पुग्नै लागेका छौँ। ठ्याक्क केही समय अब केही मिटर तल रोड छ, त्योभन्दा पारि चाहिँ हाम्रो घर। ठ्याक्कै यो आर्मी कलरको चुनवाला घर चाहिँ हाम्रो घरको सानो घर छ। सानो घरमा हाम्रो सानो फ्यामिली पनि छ। अनि यो चाहिँ मेरो भारी हो। बुढीहरू अगाडि छन्, बुढीहरू अगाडि एकजना त्यहाँ पुगिसक्यो, म चाहिँ यहाँ। फाइनली हामी चाहिँ रोडसम्म पुगिहाल्यौँ। अनि अब चाहिँ एकैछिनमा घर पनि पुगिन्छ। बुढीहरू पछाडि छन्। अनि गाह्रो भएको छ होला, अब गाह्रो भयो भने के गर्नु, गरिबको जिन्दगी यस्तै छ, घाँस दाउरा नगरी नपुग्ने होइन। बुढीहरू चाहिँ यता छन्। बुढी धौ गए जस्तो छ आइला। अनि सँगै हामी घाँस सास लिएर आउँदै गर्दा घाँस सास बोकेर घर पुग्ने बेला भइसक्यो। अनि घाँस पुगिन्छ। हामी चाहिँ 10 बजी भइसक्यो, 10-11 बजिसकेको छ। अब ढिला भएछ हाम्रो।
जिउँदो रहेछ मरेर
खा ढिलो खान्छ,
जे मेरी के अरे मेरी भन्छ त।
ढिलो खाँदै अब ढिलो पाएको छ, अब ढिलो खाने हो। फाइनली आज कामबाट आएर अब ढिलो खाँदै ढिलो खाँदैछौँ हामी चाहिँ।
यता बाउ चाहिँ हात धुन्छ भन्दै क्या अब। हामी चाहिँ दाउरा काट्न गएको, आमाले चाहिँ यहाँ सिस्नो ढिँडो रेडी पार्नु भएको रहेछ खानाको लागि। अनि अहिले आएर खान लाग्यो।
हाम्रो
आउनु ढिँडो सिस्नो खाने भने।
ढिलो अझ चार लगाइदिउँ त्यहाँ।
ओके हान्यो क्या।